तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। आचार्य चाणक्य अर्थशास्त्रका महान ज्ञाता थिए। उनले अर्थ तथा कूटनीतिको बलमा सामान्य बालक चन्द्रगुप्तलाई भारतीय सम्राट चन्द्रगुप्त मौर्य बनाइदिएका थिए। चाणक्यले अर्थशास्त्रदेखि राजनीति, कूटनीति र जनजीविकाबारे धेरै नीति तयार पारेका छन्। सारा संसार आज उनलाई उनका नीतिका आधारले चिन्छ। सयौं वर्ष लेखिएका उनका नीतिहरू हुबहु उपयोगी साबित नहोला, तर एउटा गाइडलाइनका रूपमा सहयोगी साबित हुन पनि सक्छ। उनले प्रस्तुत गरेका केही नीतिहरू प्रासङ्गिक र असान्दर्भिक पनि छन्, तर तत्कालीन परिस्थितिलाई याद गरेर अध्ययन गर्दा फलदायी हुन सक्छ। जीवनमा सफलता वा असफलता, लाभ वा हानि, सुख वा दुःख आउँछन् र जान्छन्। मानिसलाई सफलता, लाभ र सुख कहिले प्राप्त हुन्छ यो मानिसले गर्ने कर्ममा निर्भर रहन्छ। उनका यी नीतिलाई लागू गर्ने हो भने मानिसले जस्तोसुकै नोक्सानबाट पनि बच्न सक्छ। यस भिडियोमा हामी तपाईलाई चाणक्य नीतिका बारेमा जान्न पर्ने र बुझ्न पर्ने 10वटा नीति लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। एकजना स्त्री पुरुषको तुलनामा 2 गुणा आहार लिन्छन्, 4 गुणा बुद्धिमान र चलाक हुन्छन् र 6 गुणा साहसी हुन्छन्। सेक्स क्रियाकलापमा पनि पुरुषभन्दा स्त्री 8 गुणा बढी इच्छा राख्ने हुन्छन्। यसैको कारण स्त्रीले जहिले पनि पुरुषलाई पछाडि पारिरहेका हुन्छन्। जुन देशमा भोकमरी र अनिकाल परिरहेको हुन्छ त्यो देशमा जौ र घिउको हवन गरेमा हवन गर्ने गराउने दुवैलाई राष्ट्रद्रोह लाग्दछ। त्यसैले यस्तो देशमा सबैभन्दा पहिला भोकालाई खाना खुलाएर दरिद्र नारायण भगवानलाई तृप्त गराउनुपर्छ। कुनै पनि चिजलाई देख्ने नजर हरेकको फरक हुन सक्छ। हरेक मानिस आफू जस्तो छ अरूलाई पनि त्यस्तै नजरले हेर्दछ। उदाहरणको लागि योगीका लागि सुन्दर स्त्री मुर्दाको समान हो। योगीलाई त्यसको कुनै उपयोगी छैन। काम वासनाले भरिएको पुरुषको लागि सोही स्त्री इच्छा पूर्तिको साधन हो, तर त्यही स्त्री एउटा कुकुर वा हिंस्रक जीवको लागि न मुर्दा समान हो न इच्छा पूर्तिको साधन नै हो। उसका लागि त मासुको टुक्रा अर्थात् उसको भोजन सिवाय अरू केही पनि होइन। मानिसहरू कहिले पनि सिधा र सरल हुनु हुँदैन, किनकि जंगलमा रहेका सिधा रुखहरू नै सबैभन्दा पहिले छानी छानी काटिन्छन्। संसारलाई चलाउने माध्यम अर्थ हो। अर्थ अर्थात् धनको महत्त्वपूर्ण भूमिका हुन्छ। जसको साथमा धन हुन्छ उसैका साथीभाइ र नातेदारहरू हुन्छन्। धनी भएकै कारणले यहाँ वास्तविक महिला र पुरुष छुट्टिन्छन्। धनकै कारणले मूर्खलाई पनि विद्वान र योग्य मानिन्छ। एउटा कुकुरको पुच्छर कहिले पनि उसका लागि गर्वको विषय बन्न सक्दैन, किनकि त्यो पुच्छर उसको शरीरको लामखुट्टे र झिँगा मार्न समेत काम लाग्दैन। कम जानेका मानिसहरूको बुद्धि पनि कुकुरको पुच्छर समान हुन्छ। त्यसैले तिनले धेरै कुरा सिक्नु जरुरी छ। क्रोधले मृत्युको आमन्त्रण गर्छ भने लोभले दुःखलाई निमन्त्रणा गर्छ। विद्या भनेको दुध दिने गाई सरह हो, जसले हर समय मानिसको रक्षा गर्छ। सन्तोषी व्यक्तिले जहिले पनि आनन्दले जीवन निर्वाह गरिरहेको हुन्छ। बुद्धिमान पुरुषको धेरै समय अध्ययन र मननमा बित्नुपर्छ। विशेष गरी उनीहरूले बिहान उठ्ने बित्तिकै महाभारत, दिनमा स्त्रीहरूको क्रियाकलाप र रातमा चोरहरूको गतिविधिको बारेमा बुझ्नुपर्छ। कुनै पनि मानिस राजा अथवा वरिष्ठ अधिकारी आगो र स्त्रीसँग धेरै टाढा पनि हुन हुन्न र नजिक पनि हुन हुन्न। राजाको नजिक जानाले सम्मान, नोकरी र धन मिल्न सक्दछ भने धेरै नजिकै जाँदा अपमान, कैद आदिको डर पनि हुन सक्छ। यसरी नै आगोबाट टाढा रहँदा पनि खाना पकाउन सकिन्न र नजिक हुँदा पनि हात पोल्ने डर हुन्छ। यसैगरी स्त्रीहरूसँग पनि धेरै नजिक भएमा ईर्ष्या हुने सम्भावना रहन्छ भने टाढा रहेमा उसबाट घृणा पाउने सम्भावना हुन्छ। यसैले यी तीन चिजसँग सुरक्षित दूरी बनाएर राख्नुपर्छ। एक अनुशासनहीन व्यक्ति आफू पनि जहिले दुखी रहन्छ, अरूलाई पनि दुखी बनाउँछ। त्यस्तो व्यक्तिले समाजमा रहँदा पनि अरू व्यक्तिलाई कठिनाई मात्र पैदा गर्छ। त्यस्तो व्यक्तिलाई जङ्गलमा लगेर छाड्दा पनि ऊ अरूको साथ बिना दुखी रहन्छ। साधारण शब्दमा के बुझ्नु जरुरी छ भने अनुशासनहीन व्यक्ति कहिले पनि कहीँ पनि सुखी रहन र खुसी रहन सक्दैन।